पौराणिक कथा अनुसार महाभारतको समयमा द्रौपदीले एउटा यस्तो श्राप दिइन् जसको कारणले कुकुरहरू खुलेआम गर्दै हिँड्दछन्। आखिर त्यो श्राप के थियो त? अनि द्रौपदीले त्यो श्राप कसलाई र किन दिइन् त? जान्नको लागि भिडियोलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। साथीहरू, अब ढिलो नगरी द्रौपदीको श्रापको कथा सुनौ है त। पाँच पाण्डवको एकमात्र पत्नी द्रौपदी थिइन्। पाँचै भाइले द्रौपदीसँग विवाह गरेका थिए। विवाहपछि पाँचै पाण्डवले यो निर्धारण गरे कि द्रौपदी वर्षमा केवल एउटा पाण्डवसँग मात्र बस्नेछिन् र उसैसँग मात्र समय बिताउनेछिन्। साथै उनीहरूले यो पनि निर्धारण गरे कि जब द्रौपदी कुनै एक पाण्डवसँग समय बिताइरहेकी हुन्छिन् तब अरू कोही पाण्डवले उनको कक्षमा प्रवेश गर्न पाउने छैनन्। पौराणिक कथा अनुसार त्यो समयमा यस्तो एउटा घटना घट्यो जसले गर्दा कुकुर जातिको भविष्य नै बदलियो। एक दिन द्रौपदी भीमसँग कक्षमा बसी समय बिताइरहेकी थिइन्। भीमले ढोका बाहिर आफ्नो पादुकाए खोलेर राखेका थिए ताकि अरू पाण्डवहरूलाई थाहा होस् कि कक्षमा पहिले नै कुनै न कुनै पाण्डव छन्। यसो गर्नाले अरू पाण्डवहरू त्यस कक्षमा जाँदैनथिए। तर त्यस दिन थाहा छैन कसरी एक्कासी अर्जुन द्रौपदीको कक्षमा आए। भीमसँग समय बिताइरहेकी द्रौपदीले एक्कासी अर्जुनलाई आफ्नो कक्षमा देखेपछि उनी रिसले आगो भइन्। त्यस घटनाले भीम र अर्जुन बीच पनि तनाव उत्पन्न भयो। तब भीमले रिसाउँदै अर्जुनलाई भने कि मैले मेरो पादुकाए ढोका बाहिर खोलेर आएको थिएँ, यति हुँदाहुँदै पनि तिमी भित्र कसरी प्रवेश गर्यौ? त्यो समयमा चप्पललाई पादुकाए भनेर भन्ने गरिन्थ्यो। भीमको कुरा सुनिसकेपछि अर्जुनले भने कि बाहिर कुनै पनि पादुकाए नभएकोले नै म भित्र प्रवेश गरेको हुँ। दुवै भाइले बाहिर गएर हेर्दा त त्यहाँ साँच्चीकै कुनै पनि पादुकाए थिएन। अब प्रश्न यो थियो कि बाहिर राखेको पादुकाए कसले लिएर गयो? भीम र अर्जुन दुवैजना पादुकाए खोज्दै खोज्दै जंगलको छेउसम्म पुगे। त्यहाँ उनीहरूले देखे कि एउटा कुकुर भीमको त्यही पादुकाएसँग खेलिरहेको थियो। तब द्रौपदीले पनि थाहा पाइन् कि कुकुरद्वारा पादुकाए लगिएपछि भित्र कोही छैन भन्ने सोची अर्जुन कक्षभित्र प्रवेश गरेका रहेछन्। द्रौपदी यस घटनाले निकै लज्जित महसुस गरिरहेकी थिइन्। त्यसैले रिसमा द्रौपदीले कुकुरलाई श्राप दिइन् कि आज तिम्रो कारणले मलाई कसैले समय बिताइरहेको देख्यो, त्यसैले आजैबाट सारा दुनियाँले तिमीलाई पनि सहवास गरेको देख्नेछन्। त्यसै श्रापको कारणले गर्दा नै आज पनि कुकुरहरूले खुलेआम सहवास गर्दछन् भन्ने विश्वास रहेको छ। साथीहरू, यसरी नै द्रौपदीको श्रापको कथा यहीँ समाप्त हुन्छ।